हेर्नुहोस् साथीहरू, यो फुल चाहिँ पहिला हाम्रो सिक्किममा चाहिँ यति बेसी खेती हुन्थ्यो। बल्ल बल्ल क्यामेराको एङ्गल मिल्यो।
दैलोमा चेपेर ओखर फुटाउने तरिका।
हेलो एभ्रिवान, नमस्कार, गुड आफ्टरनुन। यहाँ हेर्नुहोस् न, घाम पानी घाम पानी भइरहेको छ। घरबाट निस्किएपछि चाहिँ पानी पर्न थाल्यो। हेर्नुहोस् न, म चाहिँ सधैँ हाम्रै एरियामा दुध पाउँथेँ, आज दुध नपाएर चाहिँ म यतासम्म आएको छु। यहाँ यति सुन्दर रिनक हाउस होटल छ हो यहाँ है, अ भेरी होमली होटल। हेर्नुहोस् न, सुन्दर होटल छ यहाँ, यति सुन्दर छ यहाँ। यहाँ हाम्रो घरको छेउमै। अनि यो नयाँ अपार्टमेन्टहरू बनिँदैछ, हेर्नुहोस् न, यति सुन्दर छ यो अपार्टमेन्ट। यो सेकेन्ड थर्ड बिल्डिङको चाहिँ म माथिको यो सेकेन्ड लास्टको तलासम्म चाहिँ म पहिला गएको थिएँ हेर्नुको लागि, किन्नुको लागि। तर अफसोस, दाम चाहिँ 3 BHK रहेछ है। एकदम डिजाइन चाहिँ यति दामी यति दामी बनाएको छ। अब आजभन्दा म 2 वर्ष अगाडि गएको, त्यति बेला फिनिसिङ भएको थिएन अहिलेको जतिको, तर यति दामी डिजाइन गरेर बनाएको छ है। प्लानिङ चाहिँ राम्रो, आर्किटेक्ट राम्रो लगाएर बनाएको छ है। तर दाम चाहिँ 2.5 करोड। तपाईँहरूलाई मैले पहिला पनि भनेको थिएँ होला, सायद अहिले त 3 करोड पनि भइसक्यो होला, त्यति त 2.5 करोड भनेको थियो। अन्त यति सुन्दर छ नि, तपाईँलाई देखाउँछु। हेर्नुहोस् न, घाम पानी भइरहेछ, डर लागिरहेछ हौ भुइँचालोहरू आउँछ भनेर। हेर्नुहोस् न। अनि ब्लग चाहिँ यहाँ दुध किन्नु आउँदा आउँदै स्टार्ट गर्नु मन परेर बनाइरहेको छु। दुध खोज्दै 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 आउँछु, सधैँ 2-3 ठाउँमा पाउँथ्यो, आज पाएन। अब यतातिर पाउँछ कि भन्ने आशा छ, यहाँ सोध्नु पर्यो, सोध्नु पर्यो। सिक्किम मिल्क पाउँछ यहाँ? ए कहाँ पाउँछ अब यता? हजुर, ए अन्त आज त सधैँ पाउने ठाउँतिर पनि छैन त परतिर। ला साथीहरू, सिक्किम मिल्क त कहीँ नपाउला जस्तो छ त अब यता त। यता त कहाँ जानु र पर त। साथीहरू, अब मेरो बीलाई फोन गरेर भन्छु सिक्किम मिल्क लिएर आउनुहोस् ल, आज मैले कहीँ पनि पाइनँ भन्छु। उनीहरू त बिचरा उहाँले नै कोही बेला ल्याइदिइहाल्नुहुन्छ हो। अन्त अस्ति चाहिँ एकैचोटि मैले पनि किनेर ल्याएँ, उहाँले पनि किनेर ल्याएछ। दुध चाहिँ अन्त आजसम्म उब्रेको थियो हो। त्यस कारणले चाहिँ दुध किन्नु हिजो पनि आएन, मलाई हिजो किनिनँ मैले हो। त्यस कारणले चाहिँ अब अफसोस भइरहेको छ नि। ए जय मसी, कहाँबाट आउनुभएको सेवा गरेर?
बेलुकी खाना बहिनीकोमा थियो।
ए आज त्यहाँ थियो? ए तपाईँ एक्लै?
अन्त उता बजारतिर जाने काम छ अघि त्यता लाग्यो।
ए ए हुन्छ हुन्छ, त्यसो भए म यहाँ दुध खोज्न आएको थिएँ कि पाइनँ, फर्केको।
हुन्छ। ए हुन्छ।
हजुर हुन्छ हुन्छ। यस्तो ब्युटिफुल छ हेर्नुहोस् न, भव्य। अब त फिनिसिङ गरिसक्नु आँटेको छ। त्यो एउटा चाहिँ मास्टर बेडरुमको खिर्की हो साथीहरू, एउटा चाहिँ लिभिङ रुमको है, ओपन बाल्कनी छ, स्लाइडिङ विन्डो भएको घरको चाहिँ डिजाइन चाहिँ। यो घर चाहिँ यो सराउन्डिङ यो एरिया साह्रै मनपर्छ साथीहरू, यति दामी छ यो होटल भएको ठाउँ, यस्तो दामी छ नि, यो पिसफुल प्लेस छ हौ, यति दामी, भेरी पिसफुल प्लेस। हेर्नुहोस् न, काम जग्गा लाग्दैन तपाईँहरूलाई, लागेन? यति दामी सराउन्डिङ छ। हेर्नुहोस् न, हामीले सानोमा सनाई फुल भन्थ्यो यसलाई हो। यो चाहिँ पानीको मुहान भएको ठाउँमा रोप्दा हुने फुल हो। यसको त कलर कलरको पाउँछ यसमा त। हेर्नुहोस् न पारी हाम्रो अहिले त वेदर क्लियर भइरहेको छ। हेर्नुहोस् न, तल देउराली है, तल तादोङहरू सबै देखिराखेको छ। हेर्नुहोस् न, होली क्रस स्कुल, हेर्नुहोस् न, मेरो छोरी पढेको स्कुल है साथीहरू, यो चाहिँ होली क्रस स्कुल। यो ब्लू कलरको छाना भएको ठाउँ चाहिँ जति पनि छ। अनि यता चाहिँ फेरि मणिपाल, मेरो छोरी नै पढेको ठाउँ। पारी हाम्रो पाक्योङ पनि यहाँबाट अलिकति देखिँदो रहेछ, अलिकति जुम गरेर देखाइदिने चाहिँ। यो देख्नु भएको चाहिँ पाक्योङ है, पाक्योङ बजार देख्दैछ। हाम्रो नाम्चीबुङ पनि देखिँदैछ अलिअलि। म त साथीहरू अब घरमै, अब चाहिँ कहाँ पाउँछु दुध, पायो भने ठिकै छ, पाएन भने चाहिँ अब मेरो अलिकति यहाँ कोअपरेटिभ मार्टमा जानु छ, त्यहाँ मार्टमा गएर सपिङ गरेर चाहिँ घर जान्छु। त्यहाँ अरे ओइ दुध खोज्नु गएर आएको, दुधै पाएनौ। ठिकठाक हुनुहुन्छ मेरो साथीहरू? Bye see you. हुन्छ, मेरो साथीहरूलाई भेटेर उहाँहरूसँग एकछिन गफ गरेँ है। अब चाहिँ फेरि फर्केको, पानी चाहिँ अलिक गयो है साथीहरू, मुसुलधारे पानी पऱ्यो भने चाहिँ फेरि मेरो छाता नबोकी आएको छु। त्यहाँदेखि मेरो बोतल कागज भैया भेटेको छु कि आज चाहिँ म यो गत्ता बेच्ने, अनि त्यस कारणले चाहिँ यहाँ भैयालाई पनि पर्खाइरहेको छु, भेट्छु कि भेट्दिनँ हेरौँ है।
साथीहरू हेर्नु, मैले यही सामानहरू चाहिँ एक दुईवटा किनेँ मैले हो। चिनी किनेँ, दुध त कहीँ पाएन, पर पुष्प ग्यारेज पुगेर आएको। खास चाहिँ नि सधैँ अस्ति मैले जुन दिन 2 प्याकेट लगेँ नि त्यो दिन चाहिँ मेरो हस्बेन्ड ल्याउनु भएछ, अघिसम्म दुध चल्यो नि त। अन्त म चाहिँ दुध प्रशस्तै भइरहेछ भनेर नखोजेको, दुःखै पाएँ नि हौ म त अब है। साथीहरू गत्ता पनि एक ग्रास बेची पठाएँ, हेर्नुहोस् न एक ग्रास। आमाम, यहाँ त मेरो घर चाहिँ पुरा मैला भयो नि हेर्नुहोस् त। आमामा गत्ता चाहिँ गत्ता बेची पठाएर चाहिँ ढुक्कै चाहिँ ढुक्कै भयो। स्टोर रुम चाहिँ पुरै सफा भयो। पैसा चाहिँ तर त्यत्रो उचाल्नु नसक्ने गत्ता कि मेरै हिसाबमा चाहिँ 50 केजी जस्तो चाहिँ थियो है गत्ता चाहिँ, तर उसले 30 केजी भनेर मार्यो, 30 केजी भनेरै। तर माया लाग्यो बिचरा। हेर्नुहोस् न स्टोर रुम डल्लै खाली भयो। यति बेसी थाक भएको थियो नि त, सन्चो भयो आज स्टोर रुम खाली भएर त मलाई सन्चो भयो। ढुँडी पनि परेछ नि त पुरा। अन्त अब अघि बिहानभरि सबै सफा गरेको चाहिँ हेर्दै नसक्नु भएको होइन मैला त। आमामामा हेर्नुहोस् त गत्ताको पैसा हेर्नुहोस् त, केही छैन। ईश्वरलाई धन्यवाद, ईश्वर त्यो मान्छेलाई पनि राम्रै होस्। आयो 3 रुपियाँ केजी भनेर 30 केजी भनेर जिद्दी गऱ्यो। पहिलोचोटि आएको भनेर चिया पनि दिएको, कप पनि धोइराखेर पो गएछ। अघि ल्याएको सामान हेर्नुहोस् न हौ साथीहरू, चिनी सक्नु आँटेको थियो, लिएर आएको नि गएको बेलामा भनेर नि। अनि मेरो ड्राई फ्रुट्सहरू सकिरहेको छ कि, ड्राई फ्रुट्स लिएर आएँ हेर्नुहोस् न। विशेष गरी मेरो ओखर चाहिँ सकिरहेको छ। म जियो मार्ट जाउँ भनेर सोचेको थिएँ तर जियो मार्ट जानु पाइनँ। अनि साथीहरू यो वालनट चाहिँ अब कस्तो छ थाहा छैन होइन। यहाँ चाहिँ प्राइस कति लेखेको छ भन्दाखेरि चाहिँ 600 रुपियाँ लेखेको छ, तर 400 रुपियाँ मात्रै लिँदो रहेछ। 400 रुपियाँ मात्रै लेखेको छ है, फर्स्टमै छ वालनट 600 लेखेको छ। त्यहाँदेखि आलमोन्ड चाहिँ 450को चाहिँ प्रिन्ट 450 लेखेको छ, 279। त्यहाँदेखि पिस्ता 200 लेखेको छ, 125 ओन्ली। जिरा 70, 40 रुपिसमा है। पिनट 30 रुपियाँ लेखेको छ, दुईवटा प्याकेटको 36 ओन्ली हो। त्यहाँदेखि अजवाइन 20 रुपिस लेखेको छ, 16 रुपियाँ 80 पैसा। हेर्नुहोस् न सबै सस्तो छ है, हेर्नुहोस् त यी। सुगर 1 केजी, ए सुगर 55 रुपियाँ केजी रहेछ होइन। अन्त त्यसमा मैले 3 केजी ल्याएको, 150 मात्रै, 50 रुपियाँ केजी। हेर्नुहोस् त कति सस्तो पऱ्यो है। अब 450 लेखेकोमा यो भिजाएर खानुपर्ने हो। सक्नु आँटेको थियो सबै कुरो यहीँ। अनि साथीहरू म आज भन्छ नि लाटा लड्छ एक बल्ड्याङ, बाठा लड्छ दुई बल्ड्याङ भन्छ नि। अस्ति चाहिँ मैले अब इमर्जेन्सी थियो, चामल ल्याउनु थियो, अर्जेन्ट चामल लिएर आएँ। म मार्ट चाहिँ पर गइनँ, यहीँ तल हाम्रो छिमेकी भैयाको दोकानबाट लिएर आएँ कि केआरटी चामल। यो चामल एक बोरा ल्याएको थियो, यो एक बोरा केआरटी चामल ल्याएको थिएँ होइन मैले अस्ति 2-3 दिन अगाडि। अनि यो चामल चाहिँ मलाई 2850 लियो एक बोराको है। आज पर सोधेको केआरटी चामल चाहिँ ओन्ली 2250 रुपिस मात्र रहेछ। हेर्नुहोस् न साथीहरू यस्तो नि। तर आज चाहिँ मलाई त्यहाँबाट चाहिँ घटेको 1-2 दिन भयो भन्दैछ हो, तर पनि अब यति साह्रो नहुनुपर्ने भनेर सोचेको नि। अब म चाहिँ किन्दिनँ, यो नजिकको भैयाको दोकानमा चाहिँ किन्दिनँ। अब पुरा गरम भयो, एकछिन बस्छु। खासै आज अलिक धनियाँ पत्ता छर्नु पऱ्यो सोच्दै थिएँ होइन। त्यहाँदेखि चाहिँ यो प्लान्टहरू अलिकति मेरो यो स्नेक प्लान्ट है,
त्यहाँदेखि यो स्पाइडर प्लान्टहरू अलिक माटो फेर्छु सोचिरहेको थिएँ। एक दुईको केस्रा लसुन पनि रोप्नु पऱ्यो, पत्ता खानुहुन्छ भनेर सोचिरहेको थिएँ। तर आज म के गर्दा के गर्दा के गर्दा दिन बितेको चालै पाइनँ साथीहरू। अब चर्च जाने बेला भयो, 3 बजिसकेको छ हो। अनि तयारी हुनुपर्छ अब म हो। छैन नि बिहानभरि घर पोछा गर्दा सफा गर्दा यो अस्ति ल्याएको फुल हेर्नुहोस् न यहाँ। अनि लिलियममा पनि यो एसियाटिक ए होइन ओरिएन्टल हो नि यो चाहिँ। अनि सफा गर्दा सबै सफा गरेर सिनिक्कै पारेको। अब त्यहाँ कस्तो मैला भएको छ, अब अहिले सफा गरिहाल्छु साथीहरू। आमामा पुरा थाक्यो। हेर्नुहोस् न सुन्दर मेरो सकुलेन्ट अस्ति पाक्योङबाट लाछेर लिएर आएको थियो, त्यहाँ पाक्योङमा मजाले पलाइरहेको थियो। कस्तो अवस्था छ कोनि। पाक्योङ पनि एक दिन टाइम निकालेर गएर अलिक पटहरू लगेर गएर त्यो के थियो सकुलेन्टहरूलाई रिपोर्टिङ गरिराखेर आउनुपर्ने छ हौ। कहाँ भ्याउनु कहाँ नभ्याउनु। आजकल त म झन् यहाँ दिन बितेको पनि चाल पाउँदैन हौ साथीहरू। यो घरमा नयाँ घरमा आएकोदेखि त नि घरको काम बिहान उठेकोदेखि नम्बर 1 चाहिँ के गरिबसेँ आज बिहान भन्दा चाहिँ यहाँ मेरो मेसिन खोलेर चाहिँ यहाँ लुगै सिलाइबसेँ नि त, च्याल्ल्यालै भइरहेछ हेर्नुहोस् त।
के भयो भन्दा चाहिँ हिजो तपाईँलाई देखाएको ब्लाउज छ नि, त्यो ब्लाउजको चाहिँ मैले डिजाइन अलिक अर्कै सोचिरहेको छु। यो बाउला बनाउँदैछु, यहाँ बनाउँदा बनाउँदा यहाँ बबिन केसमा धागो सक्यो, त्यहाँदेखि फेरि के गर्नु थालेँ, के गर्नु थालेँ, त्यहाँदेखि चाहिँ फेरि म दोकान जानु मन परिगयो नि त दुधहरू खोज्नुको लागि। त्यस कारणले चाहिँ यस्तो भयो साथीहरू। ल त अब छिटो छिटो गरेर तयारी हुनेछु, तयारी भएर चाहिँ म चर्च जान्छु, किनभने म एभ्री डे अहिले रोजरी जाँदैछु नि त हाम्रो मे महिना। अन्त त्यस कारणले चाहिँ अब म तयारी हुन्छु साथीहरू। पुरा पसिना पसिना भयो, पसिना पसिना हो गया देखिए।
साथीहरू अब चाहिँ निस्केकै। हेर्नुहोस् न, मैले हिजो फेरि नयाँ छाता किन्नु कर लाग्यो। अस्ति किनेको छाता त अन्त एक महिना पनि नपुगिकन 3 हप्तामै करङ भाँचेर पराकपुरुक भइगयो। अनि त्यस कारणले चाहिँ हिजो मैले फेरि लाल बजारमा किनेको हो। अनि एक ठाउँबाट अर्को छाता किनिसकेको थिएँ कि, त्यहाँदेखि त्यो छाता बोकेर अर्को दोकानमा गएको त अर्को दोकानमा चाहिँ यो अलिक पक्का खालको छाता देखेन, यो करङ पनि बेसी भएको प्लस यो मेटलको रहेछ नि त। अनि योभन्दा अगाडि किनेको चाहिँ अलिक सस्तोमा पनि थियो, तर प्लास्टिकको थियो। यो टुप्पाको जुन छ नि यो देख्नुहुँदैछ, यो गोल्डन गोल्डन देख्नुहुँदैछ नि, यस्तो चाहिँ प्लास्टिकको थियो। त्यस कारणले त्यो दोकानमा मैले भने नि मेरोमा ट्यागसँगै छ, भर्खर किनेको, साटिदिनु नि भन्दाखेरि चाहिँ अन्त पैसा थपिकन चाहिँ मैले यो किनेको। साथीहरू कस्तो लाग्यो? यो चाहिँ मेड इन जापान अरे नि त, पक्का हुन्छ कि भनेर किनेँ। र साथीहरू अब चाहिँ हिँडेकै, त्यहाँदेखि गइसकेँ। लाइट अफ, लाइट अफ भनेको त उताको बत्ती पो बल्दो रहेछ, दरवाजा बन्द। पानीको समस्या भएर हेर्नुहोस् न, ट्रकमा ल्याइरहेको रहेछ। एसएनटी अफिस छेउ आइपुगेँ साथीहरू। माथि झन्डाहरू लगाएकोले गर्दा अति सुन्दर हेर्नुहोस् न। साथीहरू चर्च गएर चर्चदेखि दुध खोज्नु फेरि पर हस्पिटल डाँडा पनि पुगेँ हो। त्यहाँदेखि चाहिँ यहाँ घर पनि आइपुग्यो। घर आइपुग्नु साथ पानी पनि कत्रो पर्नु पनि थाल्यो। यस्तो थाक्यो आमामा, आज दुध कहीँ पाइनँ साथीहरू। पर हस्पिटल डाँडासम्म गयो हो। अनि ब्लग चाहिँ मैले किन गरिनँ भन्दाखेरि चाहिँ मेरो ठिक्कै छोरीले उताबाट फोन गर्यो नि त भिडियो कल, त्यस कारण चाहिँ नानीसँग बात मार्दै बात मार्दै बात मार्दै घर आइपुगेँ कि। त्यस कारणले नि घरमा आइपुग्नु साथ बाहिर पानी पनि पुरा पर्नु थाल्यो। मलाई मेरो नयाँ छाता एक्सचेन्ज गरी गरी किनेको छाता ओढ्नु चाहिँ पाएन आज। ठिकै छ। कस्तो थाक्यो साथीहरू आमामा। अब चाहिँ लुगा फेर्छु, त्यहाँदेखि चाहिँ चिया पकाइ खान्छु। अनि अघि दिउँसो ल्याइराखेको सामानहरू सबै मिलाउने छु। हेर्नुहोस् साथीहरू, यो फुल चाहिँ पहिला हाम्रो सिक्किममा चाहिँ यति बेसी खेती हुन्थ्यो, आजभन्दा 10-15 वर्षको टाइमतिर चाहिँ है, अगाडितिर चाहिँ यति बेसी खेती हुन्थ्यो। अनि अहिले चाहिँ हाम्रो सिक्किममा चाहिँ फुलको खेती त्यति राम्रो भएको छैन रहेछ जस्तो लाग्यो। किन भन्दा चाहिँ अब यो फुलहरू सबै बाहिर बेङ्गलोरबाट आएको अरे नि त। अन्त पहिला चाहिँ अब हाम्रोबाट उता जान्थ्यो, अहिले चाहिँ बाहिरबाट भित्र आउँदैछ। अहिले गोदावरी बाहिरकै आउँछ। पहिला हाम्रो सिक्किमबाट नम्बर 1मा चाहिँ सिम्बिडियम अर्किड, यो लिलियममा यो एसियाटिक र यो ओरिएन्टल है। एसियाटिक चाहिँ बास्ना नआउने, यो ओरिएन्टल चाहिँ बास्ना मकमक आउने हो। यसको चाहिँ मकमक बास्ना आइरहेछ साथीहरू। यो चाहिँ अलिकति पिङ्किस रहेछ, पिङ्क मिक्सिएको रहेछ हौ है। यस्तो मिठो बास्ना आइरहेछ, तर सबैजनालाई मन पर्दैन यो बास्ना। पहिला पहिला चाहिँ मलाई पनि मनै पर्थेन यसको बास्ना, पुरा दुख्ने खालको लाग्थ्यो। आजकल चाहिँ मिठो भिनी भिनी अब मजाको मिठो बास्ना छ। अनि अर्को जरबेरा, जरबेरा पनि पुरा बाहिर सप्लाई हुन्थ्यो अनि हाम्रो सिक्किममै हुन्थ्यो। अनि रोज पनि हाम्रो सिक्किममा पुरा हुन्थ्यो। त्यहाँदेखि अर्को चाहिँ यो एल्स्ट्रोमेरिया, त्यहाँदेखि अर्को एन्थोरियम, अन्त त्यहाँदेखि अर्को चाहिँ कुन चाहिँ हुन्थ्यो भने नि हाम्रोमा अर्को फुल चाहिँ एन्थोरियम, लिलियम, सिम्बिडियम अनि जरबेरा, अल्स्ट्रोमेरिया है। यो सबै हाम्रोमा खेती हुन्थ्यो। अन्त हाम्रो बजारभरि प्रशस्तै पाउँथ्यो, हामीले सस्तो दाममै किन्नु पाउँथ्यो। आजकल चाहिँ खै मान्छेले रोप्नु छोडेको हो कि के हो त्यस्तो देख्दिनँ, कि बा मैले थाहा नपाएको हो कि हाम्रो सिक्किममा अब त्यसरी खेती भएको छ कि छैन होला। किन मैले पहिला कृषि कार्यक्रममा हर्टिकल्चरको प्रोग्रामहरू पनि पुरा गरेको नि त, त्यति बेला चाहिँ अब मलाई पुरा थाहा थियो तिमीतारको एरियातिर हाम्रो सिक्किमको फुलको खेती धेरै हुने ठाउँ, त्यहाँतिर जान्थ्यौँ है। हाम्रै पाक्योङतिर पनि माथि माथि ठाउँतिर पुरा खेती गर्थ्यो साथीहरू यो फुलहरू। आजकल त खोइ हामी चाहिँ अहिले उत्पादक होइन उपभोक्ता भइरहेको रहेछ। त्यस कारणले हिजो यो मैले किनेर ल्याएँ, यति साह्रो महँगो त्यो पनि, एउटा स्टिकको दाम चाहिँ 200 रुपियाँ पर्यो। अनि मेरो चिनाजाना मेरो पहिलाको छिमेकी भाइ हो नि त, त्यहाँ पर हामी पहिला आरिथाङमा बस्थ्यौँ नि, छिमेकी भाइले चाहिँ अन्त मलाई अलिक धेरै फुल भएको चाहिँ छानेर दिनुभयो। जति नै कोपिला भए भए पनि दाम चाहिँ एउटै हो भन्दै थियो नि त। बिचरा भाइहरूले पनि महँगोमै किनेको अरे नि त, उता अब बेङ्गलोरबाट आएको किन महँगो नहोस् त। अन्त त्यसभरिमा चाहिँ यो एउटा चाहिँ मलाई भाइले फ्रीमा दिनुभएको, यो चाहिँ भाँचेछ नि त, भाँची गयो दिदी यो चाहिँ लानुहोस् अरे। हेर्नुहोस् मेरो स्पाइडर प्लान्ट यस्तो मिठो, अब अहिले फुलिरहेको छैन, भरे 8 बजीतिर हेर्नुपर्छ छ्याप्पै भइरहेको हुन्छ, 8-9 बजीतिर चाहिँ छ्याप्पै भइरहेको हुन्छ, सबै अहिले फुलिरहेको छ।
कस्तो दामी भएर आएको छ नि हौ स्पाइडर प्लान्ट त, खुल्ला खुल्ला पाएर। पहिला परको घरमा चाहिँ अब खुल्ला जग्गा थिएन है, अन्त राख्ने ठाउँ पनि थिएन। यहाँ चाहिँ खुल्ला पाएर सबै यस्तो वाउ गरेर चाहिँ खुल्लेर फुलिरहेको छ है। ऐ साथीहरू मेरो हेर्नु, यो मिरर चाहिँ त्यति राम्रो हुँदैन रहेछ। मैले अस्ति यो कलिन लगाएर सफा गरेको त यस्तो पो हुँदो रहेछ साथीहरू। यसको ब्याक साइडको ब्लू कलरको सबै निस्क्यो। कलिन लगाएर सफा नगर्नुपर्ने रहेछ। यी पुरै सबै भित्ताबाट कि त यो भित्तामा ड्याम्प आए जस्तो लाग्यो ब्याक साइडमा, किनभने मेरो यो नयाँ भित्ता हो नि त सबै, त्यस कारण त मेरो भित्तामा राखेको जति फ्रेमहरू सबै कालो भयो नि त अस्ति, त्यही लाग्दैछ। कलिनले सफा गरेकोले गर्दा हो कि बा त अब त्यो ड्याम्प आएको ब्याक साइडमा, केही भन्न सकिएन। हेर्नुहोस् ल त साथीहरू, अब चाहिँ म लुगा फेर्नेछु। यो मैले अर्थो पिलो किनेँ साथीहरू, नानीसँग बात मार्दै थिएँ अघि म, अन्त त्यहाँ एउटा दोकानमा चाहिँ यो बेच्दै रहेछ र चाहिँ मैले यो किनेर ल्याएँ। तर यो चाहिँ अब मलाई कतिको राम्रो हुन्छ कुनि, यो चाहिँ सर्भाइकल स्पोन्डाइलाइटिस हुनेहरूले चाहिँ चलाउनु एकदमै राम्रो अरे नि त यो सिरानी चाहिँ, त्यस कारणले चाहिँ यो मेरो लागि एउटा पिलो किनेर लिएर आएँ। ए मैले खोलखाल पनि पारेँ हो। तपाईँहरू को कसले युज गर्नुभएको छ, कस्तो हुन्छ, तपाईँहरूलाई अनुभव छ भने चाहिँ मलाई कमेन्टमा लेखिदिनुहोस् ल, कस्तो हुन्छ कुनि। यो चाहिँ अब हामी कुम दुख्नेहरूको लागि चाहिँ राम्रो हो अरे नि त, त्यस कारणले चाहिँ मैले यो ल्याएको। दाम चाहिँ तर तर्सिने नै रहेछ। अब चाहिँ पुरा भोक लागेको जस्तो भयो, जाडो पनि साह्रै भयो, बाहिर पानी परिरहेको छ नि त। अन्त बाहिर पानी परेपछि चाहिँ यहाँ चाहिँ वेदर चाहिँ चेन्ज भइजान्छ हो। अहिले चाहिँ एकदमै अँधेरो नै भइसकेको छ हो। पानी चाहिँ अलिक अघिभन्दा रहेछ। यहाँ मेरो सिमी मजाले फुलिरहेको छ है सिमी। बिहानै यो सिमीको पत्ता हेर्नु कस्तो मजा आउँछ हौ, यो सिमीको पत्ता हेर्नु बिहानै। अब घाम लागेको हुँदैन नि त, बिहानै कस्तो ग्रिन देख्नु पाउँदाखेरि खुसी लाग्दो रहेछ हौ। ए क्यामेरा अलिक मैला रहेछ मेरो। अनि अब चाहिँ मलाई मेरो बी पनि आउनु भएको छैन होइन, अन्त चिया पनि बनाइ खाएको छुइनँ आज चाहिँ हो। फुल हेर्नुहोस् है मेरो। अनि मग मग बास्ना आइरहेछ रुमभित्र चाहिँ। अनि के खाउँ भन्ने भयो कि एकदम जाडो भएको जस्तो भयो। अन्त चिया चाहिँ नपिउने अहिले, बी आएपछि मात्रै चिया पिउने। एक प्याकेट चाहिँ म यहाँ रामेन खाउँ कि के खाउँ सोच्यो। यहाँ पनि छ रामेन त, यहाँ पनि छ रामेन। यो चाहिँ एक प्याकेट रहेको रहेछ हो। तर होइन म कोका पो खानु पऱ्यो, सुप्पी कोका। यो भेज कोका अस्ति ल्याएको, यो खानु पऱ्यो साथीहरू है। अस्ति चिकनको चाहिँ सकिएछ हो, अब यो एक प्याकेट निकालेर सुप्पी कोका बनाउँछु ल, तपाईँहरूलाई पनि म देखाउने छु। ल त साथीहरू, म यहाँ कोका पकाएर आउने छु है ल। कस्तो जाडो भयो भने नि आमामामामा चट्टिको। साथीहरू मैले कोका पनि खोलिसकेको छु। यो कोका चाहिँ त्यतिकै खानु पनि मलाई त मिठो लाग्छ, अझै यो भनेपछि मलाई चिकनको पुरा मिठो लाग्छ हौ। सिजनिङ। ल त साथीहरू, पानी उम्लिसकेको छ। र साथीहरू कोका उम्लिन थाल्यो हो। कोका उम्लिन्जेल चाहिँ म तपाईँहरूलाई के देखाउने छु भन्दाखेरि चाहिँ अस्ति मैले पानी जान्छ हो, र पानी जोगाड गर्नुको लागि चाहिँ मैले पानी थापेको थिएँ नि। अन्त हेर्नुहोस् ल, मैले अर्को बाल्टी पनि निकालेर थापेको थिएँ, तपाईँलाई म देखाउने छु। ए हेर्नुहोस् ल, लाइट अन। ए धन्न पानी चाहिँ गएको छैन, मैले यो बाल्टी पनि निकालेर थापेको हो, स्टोर रुममा थियो, अनि त्यहाँ पनि थापिरहेको छु। हेर्नुहोस् न, पानी चाहिँ धमिलै छ र मलाई एकदम खुसी लागिरहेछ, पानी चाहिँ गएन है। अब के पो थियो, मलाई चाहिँ पुरै सुर्ता लागेको थियो नि त, चारै दिशा पानी गएको देख्दाखेरि चाहिँ हो। अब सुन्दैछु है, हाम्रो पहिला हामी आदिथाङमा जहाँ बस्थ्यौँ त्यहाँतिर पानी आएको छैन भन्दै थियो होइन। त्यहाँदेखि मैले यहाँ जुन बाथटबमा थप्पी थप्पी थापेँ होइन, मैले अस्ति तपाईँलाई देखाइसकेँ, बादमा फेरि मैले थपेँ नि त। हेर्नुहोस् न बाथटबमा पनि थपिरहेको छु, तर धमिलै छ है पानी चाहिँ, हेर्नुहोस् न। ए तर यहाँ चाहिँ वासरुममा अब पानी चाहिँ सपोज गइहाल्यो भने चाहिँ अब टोइलेटमा चाहिँ कति चाहिन्छ पानी होइन, त्यस कारणले चाहिँ मैले यो बाथटबमा थापिरहेको पनि एक हप्ता हुन आँटेको छ है साथीहरू। अन्त नुहाउनु चाहिँ बाहिरै नुहाउँदैछु, किनभने पानी थाप्ने हाम्रो जग्गै छैन नि त, त्यस कारणले। हेर्नुहोस् न एकदम ईश्वरलाई धन्यवाद होस् है, पानी चाहिँ अभाव भएको छैन अहिलेसम्म यहाँ हाम्रोमा चाहिँ हो। खुसी छु। अरू ठाउँ बिचरा कति ठाउँ पानी गइरहेको थियो होला है, कति अब होटल छ नि हाम्रो वरिपरि, होटलतिर त बिचरा उहाँहरूले सिन्टेक्समा ट्रकमा पानी उसार्दैछ नि हौ। धन्न धन्न हामीले जहाँनिर हामी फ्ल्याट किनेको छौँ यहाँ, उहाँहरूले हामीलाई चाहिँ अलग अलग लाइन दिनुभएको रहेछ। किनभने अस्तिको महिना एकखेप यो हाम्रो के पो त्यो माथिको होटलवालाहरूले चाहिँ ट्याङ्की सफा गरेछ कि पानी एक एक दिन गरेर आएन, किन रहेछ भनेको चाहिँ अलग अलग रहेछ। हाम्रो यहाँको वासरुमको ट्याङ्की अलग्गै रहेछ, बाहिरको कमन वासरुमको लाइन अलग्गै रहेछ, अनि किचनको लाइन अलग्गै रहेछ हो। अन्त त्यस कारणले चाहिँ एक ठाउँको पानी गयो पनि अर्को ठाउँको पानी गएको छैन। एकदमै खुसी छु। यहाँ चाहिँ मेरो टी सर्ट मैला भएको थियो कि आला लगाएर भिजाइराखेको छु, धुनुपर्ने छ। अनि अब यस्तै छ है साथीहरू। अब मेरो कोका उम्लिसकेको छ, हेर्नुहोस् कोका उम्लिसकेको छ। अब मजाले अलिक सुप लाउने छु, किन भन्दाखेरि चाहिँ यो कोकाको, यो भेज कोकाको मसलामा चाहिँ एकदमै बेसी नुन हुँदो रहेछ कि, त्यस कारणले चाहिँ सुप लाउनै पर्दो रहेछ। हेर्नुहोस् साथीहरू, मेरो कोका पनि पाकिसकेको छ। अलिक सुपी बनाएँ, खोर्सानी, प्याज अनि सिमी एउटा काटेर लगाएँ मैले। अनि साम्याङ पनि लगाउनु मन लाग्यो भने चाहिँ साम्याङ पनि लगाउँछु भनेर। अनि साथीहरू बाहिर बसेर रमिता हेर्दै खानु पर्यो। इधर बैठेंगे, इधर बैठेंगे और खाएंगे। यो मेरो फेना लप्सी सेताइदिनु पर्यो। अब यहाँ बसेर चाहिँ खानेछु। पिरै भएछ है, अब चाहिँ म खाएको है। मेरो बी पनि आउनुभयो भने चाहिँ उहाँलाई पनि दिने थिएँ हो, उहाँ आउनु भएको छैन। 8 त बजिसक्यो, कस्तो तातो भयो, ट्रेमै समातेर खानु पऱ्यो, साह्रो तातो। सोया यो साम्याङ सस लगाएर खानु पऱ्यो भनेको त सकिनँ। मेरो बिले हो भने चाहिँ यति पिरोले मात्रै हुँदैन, साम्याङ सस पनि लगाएर खानुहुन्छ नि त। म पनि त्यही सोचेर लिएर आएको त पिरै भयो। फेरि पानी पर्न थाल्यो। तपाईँहरूलाई पनि जाडो भइरहेछ भने चाहिँ तातो वाइवाई छ भने वाइवाई, कोका छ भने कोका, के छ बनाइ खानु चाहिँ म जस्तै अहिले। यहाँ वरिपरि होटल छ, त्यस कारणले चाहिँ हल्लाहरू चाहिँ भइरहेछ है। बल्ल बल्ल क्यामेराको एङ्गल मिल्यो। अस्ति चिया पनि मैले यहीँ बाल्कनीमा बसेर पिउँदै थिएँ हो। सुरु गर्दाखेरि चाहिँ धुम्मै दिउँ, यति डर धुम्मै, फेरि चरक्कै घाम लाग्यो। चिया खाइसक्दा नसक्दा त पानी पो पर्न थाल्यो, घाम पानी। लाम्चे खुर्सानी एउटा काटेर हालेको पिरो भएछ, पिरो। टेस्टी।
ल सुन्नुहोस् है साथीहरू। साथीहरू मेरो बी आइपुग्नु भयो, उहाँले चाहिँ रामेन खानुहुन्छ अरे तातो जाडोमा। त रामेन बनाइदिनुहोस् न साथीहरू। ल त अब मेरो बीलाई दिनेछु, त्यहाँदेखि चाहिँ म अघि दिउँसो ल्याएको सामानहरू मिलाउने छु। अनि साथीहरू अहिले हामी दुईजना चाहिँ अब बेलुकाको डिनर नगर्ने, उहाँले अहिले रामेन खानुहुँदैछ हो। मैले अघि नै कोका खाइहालेँ। अनि म चाहिँ अब यहाँ सुत्ने बेलामा एक कप चिया पिउँदैछु साथीहरू। अन्त म चाहिँ खास उहाँ आएपछि नै चिया खान्छु भनेर चिया बनाएर बसेको थिइनँ नि त, चिया नखाइ बसिरहेको थिएँ। अनि पर्खिरहेको थिएँ, उहाँले चिया पिउनुहुन्न अरे हो। अन्त अहिले मैले रामेन दिएँ, रामेन खानुहुँदैछ। अनि म चाहिँ चिया खाँदैछु। चिया खाने बानी भएर चिया छोड्नु सक्दैन रहेछ। अन्त धन्न फाइनली उहाँले चाहिँ दुध लिएर आउनुभएछ। अनि अहिले म दुध पनि उमाल्दैछु। अघि दिउँसो मैले चाहिँ कति खोजेँ पाइनँ। अनि आफ्टर चर्चबाट म हस्पिटल डाँडासम्म गएँ, त्यहाँ पनि पाइनँ दुध है। अनि अहिले उहाँले चाहिँ ल्याउनु भएछ, त्यस कारण चाहिँ ढुक्कै भएँ म। साथीहरू अब मैले दिउँसो ल्याएको सामानहरूको चाहिँ मिलाएकै छुइनँ नि त, अघि चर्च जानुको हतार, त्यो गत्ता बेच्नुको धुनमा, त्यस कारणले चाहिँ साथीहरू यसमा चाहिँ म चिनी खन्याउँछु। चिनी चाहिँ मैले अस्ति मार्च 18 तारिक सपिङ गरेको थियो, त्यति बेला मैले 5 केजी ल्याएको थिएँ, त्यो चाहिँ अहिलेसम्म पुगिरहेको छ, अझै अलिकति बट्टामा छ। अनि यो आज चाहिँ मैले 3 केजी मात्रै लिएर आएँ। खासै जियो मार्ट जानु थियो साथीहरू, म मेरो बिहेको लागि म्याक्रोनीहरू किन्नु। यो मार्टमा पनि पाउँछ कि म्याक्रोनी पास्ताहरू, तर अलिक अरट्ठै खालको, मेरो बिहेले त्यति मन पराउनुहुन्न त्यो मोटो खालको चाहिँ कि। अन्त त्यसले गर्दाखेरि चाहिँ जियो मार्ट पनि एक दिन जानु छ सपिङ गर्नु। ल त चिनी खन्याएँ मैले, चिनी भइगयो। अनि अरू चिज खन्याउँछु अब। यो जिरा सोप चाहिँ, यो जिरा र अजवाइन चाहिँ किन ल्याएको भन्दाखेरि चाहिँ ज्वानो चाहिँ प्रायः म चिकनमा चाहिँ प्रायः हाल्छु नि त, जिरा पनि चाहिन्छ। यो लिएर आएको छु, कोही बेला गेस्टहरू आयो भने पनि चाहिन्छ। अस्ति यहाँ भएको सबै बिले चट गरिहालेँ। आज चाहिँ म यो डब्बामा खन्याउँदिनँ, भित्रै राख्छु। आलमोन्ड सक्नु आँटेको छ भने चाहिँ आलमोन्ड चाहिँ खन्याइदिन्छु। आलमोन्ड चाहिँ सक्नु आँटेको रहेछ नि त साथीहरू। काजु चाहिँ छ, खोलेको छुइनँ, यो आलमोन्ड चाहिँ खोलिदिन्छु। आलमोन्ड चाहिँ खन्याइदिएँ, यो चाहिँ भित्र छुपाके। अनि अर्को कुरा चाहिँ चिया। अनि अघि अर्को कुरा चाहिँ के ल्याएको थिएँ भन्दाखेरि चाहिँ यो चाहिँ फ्रिजमा राखेको थिएँ नि त, पसिना पसिना आएछ। काँक्रा हो, दुईवटा काँक्रा लिएर आएँ। अनि निम्बु फ्रिजमा राखेकोले गर्दाखेरि चाहिँ नि पसिना पसिना आएको रहेछ। मेरो बिहीलाई काटेर दिनु पऱ्यो काँक्रा। काँक्रा खानु नि काटेर दिउँ, मेरो बिहीलाई काँक्रा दिनेछु साथीहरू। जा मिठे मिठे आइजा दिदी जा, मिठे मिठे आइजा दिदी जा, मिठे मिठे आइजा। पहिला हामीले सानोमा यस्तो गर्थ्यो कि त्यहाँदेखि टिका लगाइदिन्थेँ। ठाडो काटिदिनु कि डल्लो काटिदिउँ?
हुन्छ।
ठाडो काटिदिन्छु ल। त्यति जति त्यति जति यताबाट जा। मासु बेसी भएको रहेछ। सानोमा पनि टेस्ट गरेको, फ्रिजमा राखेकोले गर्दा हो यो टेस्ट कहाँ हे भएछ। म चाहिँ वालनट काट्दैछु। अब राम्रो परेछ, ठिक छ कि छैन म फुटाएर आउने छु साथीहरू। फुटाउने आइडिया साथीहरू यहाँ।
दैलोमा चेपेर ओखर फुटाउने तरिका कस्तो छ पनि अघि मैले दोकानमा सोद्धाखेरि त कम्प्लेन केही आएको छैन, तितो छैन भन्थ्यो। कोही चाहिँ एकदम तितो हुन्छ नि त ओखर पनि। म टेस्ट गर्नेछु है। क्रिस्पी मिठो रहेछ साथीहरू। अब बिहान खानु लागि चाहिँ भिजाइहाल्नेछु अहिले नै। ब्रेन सधैँ एमाजोनबाट मगाउँथेँ कि अस्ति चाहिँ एमाजोनबाट एकखेप पुरा तितो आयो नि त, त्यस कारणले मैले नमगाएको योपालि चाहिँ। किसमिस 1 2 3 3 4 5 6 छवटा भएछ है, तिन तिनवटा किसमिस एन्ड आलमोन्ड भिजाउँछु। चारवटा आलमोन्ड। हेर्नुहोस् भिजाइसकेँ भोलि बिहानको लागि। ल त साथीहरू, आज यति देखाउँदै यो भिडियोलाई अन्त गर्न चाहन्छु। तपाईँहरूले अहिलेसम्म आफ्नो अमूल्य समय दिएर अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much. अनि कतिजना अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब नगरी हेर्नुहुँदैछ, प्लिज मेरो च्यानललाई सब्सक्राइब गरी छेउमा आउने बेल आइकन दबाइदिनुहोस्, जसमा कि तपाईँहरूकोमा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन आइहाल्नेछ। किनभने मलाई अस्ति कतिजनाले सोध्नुहुँदै थियो तपाईँले भिडियो बनाउनु छोड्नु भएको भनेर हो, किनभने नोटिफिकेसन बेल चाहिँ क्लिक गर्नुभएको छैन भने तपाईँहरूको नोटिफिकेसन आउँदैन, त्यस कारण मेरो भिडियो आएको छ कि छैन थाहै पाउँदैन। त्यस कारणले चाहिँ त्यो बेल आइकन पनि एकखेप अल लेखेको ठाउँमा चाहिँ थिचिदिनुहोस्, जसमा कि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन तपाईँकोमा आइहाल्नेछ। अनि चाँडो चाँडो गरेर मेरो भिडियोहरू रेगुलर हेर्न पाउनुहुनेछ। ल त भेट्नेछु अर्को भ्लगमा। Thank you so much for watching. Bye bye, love you all.